के को डर त अनि छोरा मार्नुभन्दा अनि छोरालाई दिनुपर्छ, आमा पनि बाँच्छ छोरा पनि बाँच्छ भनेर मैले दिन्छ भने सर। हजुर।
भनेपछि छोराको लागि ज्यानै दिन पनि तयार आमा।
त्यसै छोरा बाँच्यो भने हामीलाई हेर्छ, म त अनि दिँदै दिँदै खार तिसिने भएको छु त्यही हो।
ए उहाँको चाहिँ उमेर घट्दै जान्छ, मेरो छोरा एउटा बाँच्छ भने म त अब बुढी भयो, हरेक कुरा मैले भोगिसक्यो, अब मेरो छोरा बाँच्यो भने राम्रो हुन्छ भनेर म चाहिँ दिन तयार छु भनेर भन्नुभएको कि उहाँले चाहिँ।
बाउ त छ नि, त्यसको बाउ यसको बाउ त छ, अनि मादेर मात्रै बाउला जस्तो गरेर हिँडेर मात्रै बस्छ।
भनेपछि अब आर्थिक स्थिति भनौँ न, पैसा घरमा पैसा कमाएर ल्याउने मान्छे कोही पनि छैन होइन?
छैन।
अहिलेसम्म चाहिँ यो उपचार कसरी गरिरहनु भएको छ त आमाले?
उपचार त अनि त्यो समूह बस्छ, अलिअलि थाप्छ, अनि उपचार गर्दैछु, अनि फेरि आलुदम झन् चर्को भयो पो त्यसै।
ऋण काटेर छोराको उपचार गर्दै हुनुहुन्छ होइन?
मिल्यो भने त दिन्छ भनेर आएको घरबाटै, खै के भयो के भयो त्यस्तै भयो हो।
भनेपछि तपाईँले आफ्नो मृगौला छोरालाई दिने भनेर सोच्नु भएको?
त्यस्तै सोचेको हो सर। हजुर। मेरो श्रीमान त जार रक्सी खाएर बाउला जस्तो गरेर हिँड्छ।
हरेक घरको समस्या है, छोरा यस्तो अवस्थामा छ होइन? त्यही त आमालाई जति माया, सन्तानको माया बाउलाई नहुने रहेछ है आमा।
त्यसै हुँदो रहेछ। के गर्नु त, मादेर मात्रै हिँड्दो रहेछ हो।
तपाईँको आमाको एउटा जन्म त दियो हिजोको दिनमा होइन, आजको दिनमा आएर चाहिँ तपाईँको एउटा त्यत्रो
मेमे सिलेन्ती क्याम
गाउँघरमा बस्ने मान्छे एउटा सहर बजार कस्तो हो, गाडी कस्तो हो भन्नेसम्म अहिले गाडीमा चढ्दाखेरि पनि डराउने मान्छेले मेरो छोरा बाँच्छ भने चाहिँ म एउटा मृगौला काटेर दिन्छु भन्दाखेरि चाहिँ त्यो जो कोहीले सक्दैन होला जस्तो लाग्छ कि मलाई चाहिँ, त्यस्तो लाग्छ क्या।
है।
किनकि यति महान आमा चाहिँ लाखौँमा एक दुईजना आउँछ कि जस्तो लाग्छ कि, किनकि आमा त मेरो आमा पनि दिदीबहिनी पनि आमै हो होइन, भए तापनि कतिपय त तपाईँको जन्म दिएर मात्रै पनि, जन्म दिएर पनि कतिपय आमाहरूले त छोडेर जाने हाम्रो समाजमा त्यो छ नि त होइन सर, धेरै धेरै बढेको छ
छोडेर हिँडिरहनु अझ अहिले त त्यस्तो कामहरू कार्यहरू धेरै बढेको छ समाजमा। जन्म दियो अरूसँग बिहे गरेर जाने दुनियाँ हुने।
त्यो दुनियाँ हुने तपाईँको छोडेर जाने होइन। हुन त अब यस्तो केसहरूमा छोरा मान्छे मात्रै धेरै छोरा मान्छेहरूले चाहिँ बाहिर आउनु सक्दैन, छोरी मान्छेहरूले चाहिँ अब उसको पीडाहरू चाहिँ बढी सुन्छ नि त, यो समाज यस्तै छ। तर भए तापनि यो भाइलाई चाहिँ तपाईँको यति मेरो छोरा बाँच्छ भने म दिन तयार छु, तपाईँहरूले एउटा खर्च जुटाइदिनु पर्यो, तपाईँहरूले त यताउति चिनजानी भएको छ भनेर चाहिँ मलाई विगत 4-5 महिना अगाडिदेखि नै भाइले मलाई रिक्वेस्ट गरिरहनु भएको थियो।
म कृष्णबहादुर तामाङ, बलेफी गाउँपालिका, धुस्कोट, वडा नम्बर 3।
यता आमा हुनुहुन्छ। आमा हजुरको नाम के हो आमा?
मुक्तिमाई तामाङ।
मुक्तिमाया तामाङ भन्नुभयो। ए यो हजुरको छोरा होइन त?
हो।
यो कुन चाहिँ छोरा हजुरको? कतिवटा छोरा हो भनिदिनुहोस् त।
छोरा दुईटा मात्रै छ, जेठा छोरा हो यो।
यो चाहिँ जेठा छोरा। ओके, उहाँसँग म फेरि जोडिनेछु। म पहिले बिरामीसँग कुरा गर्छु। हजुरले यो भएको चाहिँ कति भयो?
3-4 वर्ष भयो सर।
3-4 वर्ष।
हजुर।
हजुर कति वर्षको हुनुभयो होला?
27-28 वर्ष भयो अब।
28 वर्ष हुनुभयो।
हजुर।
के गर्नुहुन्थ्यो नि तपाईँ पहिला?
त्यही हो, खेतीपातीहरू गर्थ्यो, गाउँघरतिर बस्नुहुन्थ्यो।
कसरी थाहा भयो चाहिँ तपाईँलाई चाहिँ जस्तै यो तपाईँले मृगौला सम्बन्धी समस्या रहेछ भन्ने चाहिँ कहिले थाहा भयो तपाईँलाई?
थाहा भएको त पहिल्यै थाहा भयो, अहिले फेरि पहिला 2 वर्ष कि कति औषधि पनि खायो, औषधि नभएर पछि अहिले चाहिँ 2 वर्ष हुन आयो डायलिसिस गरेकै।
अहिले चाहिँ डायलाइसिस गर्ने त्यति मात्रै हो।
हजुर हजुर। हप्ताको 2 चोटि डायलिसिस, कहिले त 3 चोटि नै हुनसक्छ।
के छ अब यति सानै उमेर भनौँ, तपाईँ अहिले 27 वर्ष भनेपछि लगभग 23-24 भनौँ न, 23-24कै उमेरमा तपाईँलाई यो मृगौला सम्बन्धी रोग लागेको रहेछ भनेपछि त्यस्तो जाँड रक्सी खाने यताउता केही थियो र तपाईँको त्यस्तो?
थिएन सर त्यस्तो जाँड पहिल्यैदेखि खाँदैन थियो।
त्यत्तिकै यो रोग निस्क्यो होइन?
हजुर, त्यत्तिकै निस्क्यो।
अहिले त झन् अब काम गर्न सक्ने अवस्थै छैन होइन?
छैन।
अब त्यही उपचारमै हुनुहुन्छ होला होइन?
हजुर हजुर।
अलिकति आमासँग जोडेँ। आमा, अब यो जेठो छोरो होइन त, अब आशा गरेको होइन, अब छोरा ठुलो भएपछि केही गर्ला, अब आमालाई सुख देला भनेर सोचेको छोराकै यस्तो भएको रहेछ होइन।
हजुर।
के छ त अहिले घरमा चाहिँ को को हुनुहुन्छ तपाईँ अब छोरा बाहेक?
छोरा एउटा छ अनि सानो सानो बच्चा त्यो छोरी दुइटा छ।
अर्को छोरी दुईटा
सानो सानै छ।
भनेपछि अब घरमा कमाउने कोही छैन
छैन, त्यो बाउ त छ नि, त्यसको बाउ यसको बाउ त छ, अनि मादेर मात्रै बाउला जस्तो गरेर हिँडेर मात्रै बस्छ।
भनेपछि अब आर्थिक स्थिति भनौँ न, पैसा घरमा पैसा कमाएर ल्याउने मान्छे कोही पनि छैन होइन?
छैन।
अहिलेसम्म चाहिँ यो उपचार कसरी गरिरहनु भएको छ त आमाले?
उपचार त अनि त्यो समूह बस्छ, अलिअलि थाप्छ अनि उपचार गर्दैछु, अनि फेरि आलुदम झन् चर्को भयो पो त्यसो।
ऋण काटेर छोराको उपचार गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब हुन त अब यो एउटा भनौँ न दुःखको क्षण होइन। अब अघि नै पनि भने अब झन् जेठो छोरो घरको अब बाउ पछाडिको जेठो छोरो भन्छ होइन।
हजुर।
अब आफ्नै यस्तो छोरालाई यस्तो रोग लाग्यो, अब त्यो पनि सानोतिनो रोग होइन, एकदम अब यो उपचार गर्न पनि लाखौँ लाख पैसा लाग्ने रोग लागिसकेपछि त धेरै चिन्ता लागेको छ नि होइन आमा?
चिन्ता लागेको छ।
अब कसरी उपचार गर्ने के सोच्नु भएको छ त?
खोइ जान्छ, मैले त मिल्यो भने त दिन्छ भनेर आएको घरबाटै, खै के भयो के भयो त्यस्तै भयो हो।
भनेपछि तपाईँले आफ्नो मृगौला छोरालाई दिने भनेर सोच्नु भएको?
त्यस्तै सोचेको हो हजुर।
अब हेर्नुहोस् त, एकचोटि जन्म दियो होइन, अब फेरि आफ्नो छोरालाई फेरि आफ्नो भनौँ न अङ्ग नै दिन खोज्नु भएको आमा, तपाईँ महान एउटा आमा होइन त?
मा नै हो, म आमै हो।
आफ्नो छोराका लागि आफ्नो मृगौलै दिन तयार तपाईँ।
हजुर। तयार छ भने त खोइ त्यसो भन्दो रहेछ।
तर के डक्टरले मिल्दैन भन्नुभयो, के भन्नुभयो तपाईँलाई चाहिँ?
मलाई त त्यो पिसाबमा त्यस्तो निस्क्यो भन्दो रहेछ, अनि अर्को त सबै मिल्यो भन्दो रहेछ।
प्रोटिन निस्क्यो।
त्यसो भन्दो रहेछ।
अनि डर लागेन आमा तपाईँलाई आफ्नो छोरालाई अब आफ्नै ज्यान चिरेर फेरि मृगौला दिनका लागि तयार हुनुभएको छ, डर लागेन तपाईँलाई?
के को डर त, अनि छोरा मार्नुभन्दा अनि छोरालाई दिनु पर्छ, आमा पनि बाँच्छ छोरा पनि बाँच्छ भनेर मैले दिन्छ भने सर। हजुर।
भनेपछि छोराको लागि ज्यानै दिन पनि तयार आमा।
त्यसै छोरा बाँच्यो भने हामीलाई हेर्छ, म त अनि दिँदा दिँदै खार त्यसरी नै पकाउँछु त्यही हो।
ए उहाँको चाहिँ उमेर घट्दै जान्छ, मेरो छोरा एउटा बाँच्छ भने म त अब बुढी भयो, हरेक कुरा मैले भोगिसक्यो, अब मेरो छोरा बाँच्यो भने राम्रो हुन्छ भनेर म चाहिँ दिन तयार छु भनेर भन्नुभएको कि उहाँले चाहिँ। त्यही भनेर उहाँ सल्लाह भएर गाउँबाट आउनुभएको हो।
अनि बुवाले चाहिँ के भन्नुहुन्छ आमा, हजुरको श्रीमानले भनौँ न?
मेरो श्रीमान त जार रक्सी खाएर बाउला जस्तो गरेर हिँड्छ।
हरेक घरको समस्या है, छोरा यस्तो अवस्थामा छ होइन। त्यही त आमालाई जति माया, सन्तानको माया बाउलाई नहुने रहेछ है आमा।
त्यसै हुँदो रहेछ। के गर्नु त, मातेर मात्रै हिँड्दो रहेछ हो।
कहिलेकाहीँ सम्झिँदा त होइन दुःख लाग्छ, भावुक हुनुहुन्छ हुन्छ होला तपाईँ।
दुःख भए पनि त्यही पनि जाँड रक्सी खाएपछि बाउला जस्तो गरेर हिँड्दो रहेछ।
ओके आमा, अब तपाईँ महान हुनुहुन्छ, आफ्नो छोरालाई आफ्नो अङ्ग होइन एउटा अङ्ग नै दिनलाई तयार हुनुहुन्छ। अब छोरा हेर्नु त यत्रो ठुलो बनाइसकेको, अब भइसकेको छोराको यस्तो हालत छ होइन। बाबु अब के छ त अनि तिमीलाई चाहिँ अब आमाले चाहिँ अङ्ग दिन्छु भन्नुभएको रहेछ होइन, अलि डक्टरले अलिकति प्रब्लम देखेको भने पनि रहेछ, के छ त अनि अहिले कतिको आशा छ? अब डक्टरले के भन्नुभएको छ, फेरि केही गरी औषधि गऱ्यो भने मिल्छ भन्नुभएको छ, के छ?
खोइ औषधि त के भन्नुभएको छैन डाक्टरले त।
अब यो अलिकति मैले भावनात्मक रूपमा मान्छेहरू होइन जोडिन्छ नि, आमाले भन्नुभयो अब मेरो त उमेर गइसक्यो, अब तपाईँ त उमेरकै हुनुहुन्छ, बरु मेरो छोरै बाँचोस् भन्ने कुरा राख्नुभयो। यस्तो आमाको यस्तो भावना देखेर तपाईँले के भन्न मन लाग्छ, तपाईँ के मनमा आउँछ भन्नुहोस् त?
मनमा त लाग्छ नि सर, अब मर्न मन लाग्छ नि, मर्न मन त कसलाई पो लाग्छ र होइन, त्यही हो।
जस्तै आमाले चाहिँ तिमीलाई बाँच्छ भने मेरो छोराको लागि एउटा किडनी काटेर दिन्छु भन्दाखेरि आमाप्रति चाहिँ तिम्रो मनदेखि चाहिँ कस्तो लाग्दो रहेछ भनेर भन्नुभएको छ सरले के, बुझ्नुभयो?
हजुर।
आमाप्रति चाहिँ कति गर्व गर्न मन लाग्छ लाग्छ कि भाइलाई?
आमा।
यति महान आमा एउटा हामीलाई सानो एउटा ब्लेडले काट्दाखेरि, एउटा सानो काँडाले घोच्दाखेरि कति दुख्छ भने तपाईँको आमाको एउटा जन्म त दियो हिजोको दिनमा होइन, आजको दिनमा आएर चाहिँ तपाईँको एउटा त्यत्रो
मिमी सिलेन तिक्याम दाउ
गाउँघरमा बस्ने मान्छे एउटा सहर बजार कस्तो हो, गाडी कस्तो हो भन्नेसम्म अहिले गाडीमा चढ्दाखेरि पनि डराउने मान्छेले मेरो छोरा बाँच्छ भने चाहिँ म एउटा मृगौला काटेर दिन्छु भन्दाखेरि चाहिँ त्यो जो कोहीले सक्दैन होला जस्तो लाग्छ कि मलाई चाहिँ, त्यस्तो लाग्छ क्या।
है।
किनकि यति महान आमा चाहिँ लाखौँमा एक दुईजना आउँछ कि जस्तो लाग्छ कि, किनकि आमा त मेरो आमा पनि दिदीबहिनी पनि आमै हो होइन। भए तापनि कतिपय त तपाईँको जन्म दिएर मात्रै पनि, जन्म दिएर पनि कतिपय आमाहरूले त छोडेर जाने हाम्रो समाजमा त्यो छ नि त होइन सर, धेरै धेरै बढेको छ।
छोडेर हिँडिरहनुहुन्छ। अझ अहिले त त्यस्तो कामहरू कार्यहरू धेरै बढेको छ समाजमा। जन्म दियो अरूसँग बिहे गरेर जाने दुनियाँ हुने।
त्यो दुनियाँ हुने तपाईँको छोडेर जाने होइन। हुन त अब यस्तो केसहरूमा छोरा मान्छे मात्रै धेरै छोरा मान्छेहरूले चाहिँ बाहिर आउनु सक्दैन, छोरी मान्छेहरूले चाहिँ अब उसको पीडाहरू चाहिँ बढी सुन्छ नि त, यो समाज यस्तै छ। तर भए तापनि यो भाइलाई चाहिँ तपाईँको यति मेरो छोरा बाँच्छ भने म दिन तयार छु, तपाईँहरूले एउटा खर्च जुटाइदिनु पर्यो, तपाईँहरूले त यताउति चिनजानी भएको छ भनेर चाहिँ मलाई विगत 4-5 महिना अगाडिदेखि नै भाइले मलाई रिक्वेस्ट गरिरहनु भएको थियो। सानोमा फेरि म पनि अब आफ्नै दुःखले काठमाडौँतिर आएर यताउति यस्तै आफ्नो काम गर्ने, यसो गीत सङ्गीततिर लाग्ने भएर चाहिँ भाइले दाइले त मान्छेहरू चिन्नु भएको छ, यताउति मेरो लागि रिक्वेस्ट गरिदिनु भन्ने कुरा आयो। यो एकदम झन्झट काम हो, किनकि एउटा फोन नगरिकन पनि कतिपय दाजुभाइ दिदीबहिनी आफ्नै सिन्धुपाल्चोकवासी, काभ्रे, नुवाकोट, धादिङ जति ठाउँको दिदीबहिनीहरूले नभने पनि मैले एउटा सानो एउटा अपिल गर्दाखेरि पनि धेरैले सहयोग हालिदिनु भएको छ। अझै पनि आमाको मिल्यो भने निरन्तर भाइको एक दिन ट्रान्सप्लान्ट हुन्छ भने हामी सहयोग गर्छौँ भन्नुभएको छ धेरैवटा संस्थाहरूले पनि, धेरैवटा दिदीबहिनीहरूले पनि। अहिले चाहिँ हामीले जति उठाएको छौँ त्यति चाहिँ भाइलाई आज दिन्छु भनेर आएको छ।
हस्तान्तरण गर्नु।
हजुर सर।
ओके, तपाईँ एउटा साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन, कतिपय मानिसहरूले तपाईँलाई चिनी पनि सक्नु भएको छ, कतिपय दर्शकहरूले नचिनेको पनि हुनसक्छ होइन।
हजुर
तपाईँ एउटा भनौँ न एउटा तामाङ संस्कृति अनुसार एउटा विधा जो खन्दुकी विधा भनिन्छ त्यसमा अब तपाईँ निकै चर्चित हुनुहुन्छ।
हजुर हजुर
अब उहाँको भनौँ न उहाँलाई बचाउनका लागि तपाईँ लागिरहनु भएको छ होइन, अहिलेसम्म चाहिँ कति रकमहरू उठ्यो, के छ?
हजुर। अहिले चाहिँ म एउटा अनि त्यसपछि हाम्रो भाइ र राजगोले विशाल योन्जन हामी चारजनाले अभियान चलाएको हो। उहाँ विशाल योन्जन दाई चाहिँ उहाँकै आफ्नै ठुलो बाउको छोरा हो अनि हामीसँगै पढेको र राज ज्वाइँ म अनि त्यसपछि हाम्रो मधुर योन्जन भन्नुहुन्छ, उहाँको नाम चाहिँ ठुलो कान्छो तामाङ भन्छ।
ए
हामी चार भाइ मिलेर चाहिँ अहिले हामीले 3,05,500
3 लाख 3 लाख 5 500 भनौँ, 525।
3,00,525 रुपियाँ चाहिँ हामीले जम्मा लिएर आएको छौँ मैले भाइलाई दिने भनेर।
ए
यो चाहिँ तपाईँको आमा र छोराको मिल्ने नमिल्ने चेकअपको लागि नै 1,10,000 20-30 हजार त्यस्तै अब हिँड्दाखेरि खर्च हुने रहेछ। अनि अहिले चाहिँ रिपोर्ट चाहिँ सबै ठिक भयो दाइ। लास्टमा अन्तिममा आएर चाहिँ एउटा रिपोर्ट चाहिँ अलिकति नेगेटिभ इनर्जीमा अलिकति प्रब्लम देखायो भन्ने छ।
नेगेटिभ देखियो।
त्यसलाई पनि हामी डक्टरसँग कुरा गरेर मिल्यो भने हामी ट्रान्सप्लान्टपट्टि नै जाने हो र यो अभियानलाई चाहिँ हामी निरन्तर दिने भन्ने हिसाबले। अनि त्यो पनि भएन भने चाहिँ तपाईँको 20 वर्षको लागि एउटा छुट्टै डायलिसिस घरमै बसेर पनि मिल्ने रहेछ। त्यसको प्रोसेसको लागि पनि त्यो पैसा चाहिँ हामीले खर्च गर्ने कुरा भइरहेको छ। हामी भाइलाई मैले सम्झाएको छु।
अब अघि नै आमाले भनिसक्नु भएको छ, अब घरमा अब श्रीमान हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँ पनि अब गाउँघरमा त्यही घराइसी काम गर्ने मात्रै होइन, अब आर्थिक स्रोत त केही पनि छैन होइन।
हजुर हजुर। छैन छैन। हजुर
भनेपछि अब जति पनि खर्च हुन्छ तपाईँहरू जसले अभियान चलाउनु भएको छ उहाँले बचाउनको लागि त्यही अभियानकै भर पर्ने अवस्था भयो होइन त?
हजुर।
यो चाहिँ अभियान चाहिँ योभन्दा अगाडि चाहिँ अलिकति जति किडनी बिरामी त धेरै छ हाम्रो नेपालमा होइन, किनकि तपाईँहरूले पनि अलिकति के गर्नु भने अलिकति केयर गर्नु होला, बेलैमा सरकारबाट पाउने अनुदानहरूको लागि प्रोसेस चाल्नु होला। सुरुमा भाइलाई मैले भेट्दाखेरि चाहिँ सुरुमा उसले जीवन बिमाहरू पनि केही पनि गरेको छैन रहेछ। अनि जति गाउँघरमा चाहिँ सबैजनाले सहयोग पनि उठाउनु भएको छ होइन। मैले अस्ति गाउँमा जाँदा थाहा भयो। अनि त्यसपछि वडाबाट दिनुपर्ने अलिअलि पनि दिएको रहेछ। अनि पालिकाबाट आउनुपर्ने चाहिँ ट्रान्सप्लान्ट भयो भने हाम्रो त्यसको प्रोसेस गरिदिन्छु भन्नुभएको छ। अनि हाम्रो प्रितम गोले एउटा पत्रकार नै हुनुहुन्छ, उहाँले पनि हुन्छ हामीले पहिला गाउँमा पनि एउटा प्रोग्राम राखेर पनि सहयोग गरेको छौँ र यसको प्रोसेस तपाईँहरूले चलाउँदै गर्नुहोस्, भोलि कन्फर्म भयो भने हामी पनि त्यसको लागि सहयोग गर्नुहुन्छ भन्नुभएको छ।
भनेपछि अभियान चाहिँ चलिरहेछ होइन?
निरन्तर चलिरहन्छन्। भोलि के गरी आमाको मिलिहाल्यो भने ट्रान्सप्लान्ट हुने नै भइहाल्यो, अब भएन भने हामीले अर्को प्रोसेस पनि चाल्ने भन्ने कुरा भएको छ।
के छ अहिले चाहिँ कति जति खर्च भयो उहाँको?
योभन्दा अगाडि त तपाईँको
6 महिना त पैसा तिरै गरे होला।
6 महिनासम्म त पैसै तिरेर आफ्नो अब सहयोगहरू यताउति उठाएर आफ्नो भएको दाजुभाइहरूसँग ऋण सापट गरेर अनि दाजुभाइहरू मिलेर पनि धेरै सहयोग गर्नुभएको छ। हाम्रो ठुलो कान्छा भाइले पनि विदेशमा हुनुहुन्थ्यो, उहाँले पनि 3 लाख चान्चुन नै त्यतिखेर उठाएर पठाउनु भएको छ होइन भाइलाई, त्यसरी पठाउनु भएको छ। र अहिलेसम्म अब बाँकी पैसा भनेको अहिले हामीले उठाएकै पैसा मात्रै हो, त्यसले
भनेपछि लगभग सब भनौँ न लगभग 4-5 लाख सकिसक्यो,
त्योभन्दा बढिसक्यो होला नि।
त्योभन्दा पनि बढिसक्यो।
त्योभन्दा बढी हिसाब लेखाजोखा छैन क्यारे, भाइले राख्नु भएको छैन क्यारे। अनि
अब घरको पैसा त हिसाबै हुने भएन, भए पनि अब यही अब तपाईँहरूले
घरमा त
घरबाट त कति भयो
अभियान चलायो भने यसो पारदर्शक हिसाबले लिएर राख्ने हो
तिमी
राख्ने हो,
होइन? अरू त के?
जुन कति बाइजु बाइजी
अब कमाउने मान्छे कोही पनि छैन, जेठो छोरो उही हो। महिला पनि अब बिहे गरेर उसको पनि परिवार छ। अब बुवाको हालत तपाईँलाई थाहा भइहाल्यो, हाम्रो गाउँघरमा बस्ने बुवाहरू त्यस्तै त हो नि, अलिअलि खानुहुन्छ, सक्ने काम गर्नुहुन्छ। अब खेतीपातीबाट परिवार सबै बसेर पनि खायो भने वर्ष दिनलाई पनि पुग्ने छैन हामी कसैको पनि, हो कि होइन?
छैन नि।
त्यस्तो छ। किनकि हामीले आफू आफै दुःख गरेर खाने ठाउँ हो। अलिकति हाम्रो अब बलेपीदेखि अलिकति जे होस् भन्न चाहिँ सुगमै भन्छ, अलिक दुर्गमै ठाउँ हो, त्यो ठाउँको मान्छे हो हामी। र भाइलाई चाहिँ हामी मिल्यो भने निरन्तर त्यसलाई चाहिँ दिने के अरे अभियान चलाएर अब जति सङ्घ संस्थाहरू जोडेको छु मसँग तिनीहरूलाई पनि मैले अपिल गरेको छु। र भाइलाई यति मिल्यो भने हामी अझ बढी सबैजनालाई सल्लाह गरेर हामी बढी नै सबैजनालाई अपिल गरेर चाहिँ बढी अलिक सहयोग उठाउने कोसिस गर्नेछु।
कोसिस गर्नु
गाउँमा लिएको ऋणहरू पनि छ अरे, अलिअलि त्यो गर्दै गर्नु।
त्यो पनि।
अनि यो चाहिँ तपाईँ आफ्नै पर्सनल खातामा राख्नु होला, आफूलाई लाग्ने मात्रै खर्च गर्नु होला। 3,02,025 रुपियाँ चाहिँ हामीले सहयोग लिएर आएको छौँ।
हस् ल, दिनुहोस् न।
यो चाहिँ
आमाले लिने कि बिरामीले लिने? ल आमाले लिनु ल।
बिरामी भाइ समाउनु
आमाले लियो भने छोराले लियो भने एउटै हो।
ल यसो समाउनु न आमाले।
बिरामीले पनि
ल
यो सहयोग चाहिँ पठाउनु भएको छ हाम्रो सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वार्ड नम्बर 6 हाल बसाई गोकर्णेश्वर बस्नुहुने सङ्लामो तर्फकोबाट 5,000, सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका वार्ड नम्बर 6 इचोक गाउँका दिदीबहिनीहरूको तर्फबाट 11,000, सिन्धुपाल्चोक सङ्गचोक गढी नगरपालिका वार्ड नम्बर 1 हाल क्रोएसियामा रहनुभएका प्रताप वाइबा तामाङ साथीहरूको लगायतको तर्फबाट 11,000, बलिफी गाउँपालिका वार्ड नम्बर 3 मन्द्रा गाउँको हाल इराकमा बस्नुहुने सुनिता तामाङज्यूको तर्फबाट 3,000, पाँचखाल नगरपालिका वार्ड नम्बर 12 बुकुल गाउँको हाल कोटेश्वरमा बस्नुहुने माया लामाज्यूको तर्फबाट रु 3,000, मेलाम्ची नगरपालिका हाइबुङ कृष्णबहादुर ब्लोन्ज्यूको तर्फबाट रु 1,000 रुपियाँ, पाँच पोखरी थङबल गाउँपालिका थङबल गाउँपालिका दुबईमा बस्नुहुने इन्दिरा माया स्याङ्बोज्यूको तर्फबाट रु 4,000, भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 लिस्ती निवासी हाल बसोबास काठमाडौँ सिनामङ्गलमा बस्नुहुने केसरी थिङज्यूको तर्फबाट 3,000, काभ्रे पलाङचोक तेमाल गाउँपालिका वार्ड नम्बर 4 मौरी हाल अमेरिकामा बस्नुहुने उर्मिला दुङज्यूको तर्फबाट रु 5,000, भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 घिजे निवासी माइली शेर्पा र बाह्रबेसी नगरपालिका भुगम निवासी अस्मिता दुङज्यूको तर्फबाट रु 4,000, चौतारा सङ्गचोकगढी नगरपालिका वार्ड नम्बर 1 होक्चे निवासी हाल इजिप्टमा रहनुहुने मिसमाई थिङको तर्फबाट रु 5,000, बलेफी गाउँपालिका वार्ड नम्बर 3 धुस्कोट ओग्ले निवासी हाल कतारमा शैली डुम्जनज्यूको तर्फबाट रु 5,000, इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 लामाटोल निवासी हाल इजिप्टमा रहनुहुने सम्झना लामाज्यूको तर्फबाट रु 10,000, जुगल गाउँपालिका वार्ड नम्बर 5 ब्राम्जे निवासी हाल क्यानाडामा बसोबास गर्नुहुने चर्चित सेलो गायक जेबी जिम्बाको तर्फबाट रु 5000, जुगल गाउँपालिका वडा नम्बर 7 कलङ्सा निवासी हाल कुवेत कर्म घिसिङज्यूको तर्फबाट रु 3000, बलेफी गाउँपालिका वडा नम्बर 3 धुस्कोट माछे निवासी हाल मलेसियामा रहनुहुने रूप तामाङको तर्फबाट रु 3000, चौतारा सङ्घ गढी नगरपालिका वाइबा छाप निवासी हाल मलेसियामा बस्ने विशाल वाइबा तामाङको तर्फबाट रु 3000, नेपाल याङ्ला तामाङ सङ्घको टिमको तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिलेर उहाँहरूको टिमले चाहिँ 14,525 रुपियाँ पठाउनु भएको छ र चौतारा सङ्घ गढी नगरपालिका कच्चे निवासी हाल कुवेतमा सुकुमाया वाइबाको ज्यूको तर्फबाट रु 5000 पठाउनु भएको छ। र त्यसै गरी हाम्रो विशाल योन्जनज्यू चाहिँ उहाँ अहिले मलेसियामा हुनुहुन्छ, उहाँले पनि त्यहाँ अभियान चलाएर मेरै नाममा पठाउनु भएको छ, त्यो पनि म थोरै वाचन गर्छु।
ल
सन्देश थपा 5 थर हाल मलेसिया रु 5000, मोहनबहादुर उदयपुर हाल मलेसिया 1900, सूर्य तामाङ सिन्धुपाल्चोक बलेफी 3 धुस्कोट हाल मलेसिया रु 3800, अन्जु स्याङदान नुवाकोट शिवपुरी हाल दुबई 1000, शिल्पा दोङ सिन्धुपाल्चोक पङ्गरपो हाल दुबई 10,000, समबाबु सिन्धुपाल्चोक बारेबिसी नगरपालिका 7 सोताङ 2000, मदन बहादुर कुमार नवलपरासी 5000, रमेश बुढाथोकी सिन्धुपाल्चोक 5 पोखरी हाल मलेसिया रु 5000, अशोक स्याङतन ललितपुर घिम्ती 7 हाल मलेसिया 3000 रुपियाँ, सुनिता स्याङदान सिन्धुपाल्चोक पङ्गरपो 3 हाल कुवेत उहाँले चाहिँ 10,000 पठाउनु भएको छ। सोम नेउपाने सिन्धुली हाल मलेसिया उहाँले 1000 रुपियाँ, शैली पाखरिन सिन्धुपाल्चोक बोल्दी 3 हाल कुवेतमा हुनुहुन्छ उहाँले 10,000, विकास दोङ सिन्धुपाल्चोक लिदी 2 हाल मलेसिया उहाँले 5000, फुल्सा लोप्चन सिन्धुपाल्चोक चौतारा सङ्घ गढी नगरपालिका 3 का उहाँले 3000 पठाउनु भएको छ। माया दोङ सिन्धुपाल्चोक लिदी हाल 2 कुवेतमा बस्नु भएको छ उहाँले 10,000ले, विवेक पाखरिन सिन्धुपाल्चोक जिरगाउँ हाल कुवेतमा हुनुहुन्छ उहाँले 5000, रिया पाखरिन ठुलीमाया पाखरिन र दिदीबहिनी सिन्धुपाल्चोक बोल्देको तर्फबाट चाहिँ हाल दुबईमा हुनुहुन्छ उहाँहरूले 1500 पठाउनु भएको छ, ए 15,000। सोमरानी दोङ सिन्धुपाल्चोक लिदी 2 हाल कुवेतमा उहाँले 10,000, ठुलीमाया दोङ सिन्धुपाल्चोक जुगल 3 पङ्गरपो हाल कुवेतमा 5000, बममाया दोङ सिन्धुपाल्चोक जुगल 2 लिदी हाल कुवेतमा 10,000, आसमा लामा सिन्धुपाल्चोक जुगल 5 जिरगाउँ हाल कुवेतमा हुनुहुन्छ उहाँले 4000, कान्छीमाया दोङ सिन्धुपाल्चोक जुगल 3 पङ्गरपो हाल कुवेतमा हुनुहुन्छ उहाँले 5000, रस्सु स्याङदान सिन्धुपाल्चोक बलेफी 3 धुस्कोट हाल कुवेतमा हुनुहुन्छ उहाँले 4000, कमाल योन्जन सिन्धुपाल्चोक चौतारा सङ्घ गढी नगरपालिका 2 हाल मलेसियामा उहाँले 5000 पठाउनु भएको छ। र हाम्रो ठुलो कान्छा भाइको र हामी सबै 3जना 4जनाको टिमको तर्फबाट चाहिँ 3,02,025 रुपियाँ चाहिँ हामीले सहयोग लिएर आएको छौँ।
हस् ल दिनुहोस् न, आमाले लिने कि बिरामीले लिने?
यो चाहिँ
ल आमाले लिनु ल।
बिरामी भाइ समाउनु
आमाले लिए पनि छोराले पनि एउटै हो।
ल यसो समाउनु न आमा।
बिरामीले पनि
ल
चुङ्गै।
ल।
सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, हामीले सानो एउटा अपिल गर्दाखेरि पनि तपाईँहरूले यति धेरै सहयोग पठाउनु भएको छ। अझै पनि हामीले आशा छ भाइको जीवन बाँच्छ भने यो आमाको मिल्ने भए चाहिँ अझै पनि तपाईँहरूले सहयोग गर्न हामी अपिल गर्नेछौँ र यो केस के भइरहेछ तपाईँहरूलाई हामी जानकारी दिइराख्नेछौँ भन्न चाहन्छु।
ओके आमा, अब सहयोग पाउनु भएको छ होइन, अब केही हदसम्म राहत मिल्यो होइन त आमा?
हजुर।
अब केही दिनको लागि चाहिँ अलि भनौँ न होइन खर्च भयो होइन।
खै गयो।
ओके, के भन्न चाहनुहुन्छ जो तपाईँको छोरालाई बाँच्नका लागि उहाँहरूले आफ्नो भनौँ न खर्च कटाएर तपाईँको छोराको लागि भनेर पठाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्छ नि तामाङ मान्छे हो।
धन्यवाद।
धन्यवाद धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ। ओके दर्शक पनि उहाँलाई अलिकति नेपाली नै बोल्नका लागि असहज हुनुहुन्छ, किनभने गाउँमा सानैदेखि अब भनौँ न तामाङ गाउँमा भइसकेपछि उहाँ अब मातृभाषै तामाङ भइसकेपछि अहिले नेपाली बोल्न सक्नुहुन्न, त्यही कारणले सम्पूर्णलाई धन्यवाद भन्नुभएको छ। भाइ के भन्न चाहनुहुन्छ?
मलाई सहयोग गर्नु हुने दिदीबहिनीहरू, बाबा मम्मी सबैलाई धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु।
ओके हजुर के भन्न चाहनुहुन्छ त?
म चाहिँ के भन्न चाहन्छु भने यस्तो मृगौला पीडित रोगी, क्यान्सर पीडित हाम्रो नेपालमा धेरै छ। मैले विगत सानै उमेरदेखि मेरो गाउँठाउँमा पर्ने जस्तै सहयोग उठाउनु पर्ने ठाउँमा मलाई अपिल गर्ने, लौ न यस्तो गरौँ भन्ने चाहिँ मेरो मनले मान्दै मान्दैन। म गरौँ न के गरौँ भन्ने सोचले सानैदेखि म यस्तै अलिकति समाज आफू पनि दुःखमा परेको भएर अरूको दुःख पनि देख्न नसक्ने भएर चाहिँ मैले सहयोग गर्दै आएको छु। र कति मेरो गाउँको मान्छेलाई थाहा छ, मैले विगतदेखि नै धेरैवटा पीडितहरूलाई मैले सहयोग गरिरहेको छु यस्तै गरी। किनकि तपाईँहरूले पनि विदेशमा बस्नु भएको छ, हामी नेपालीहरूको मन एकदम कमालो छ। किनकि कोही कसै सानो सहयोगले पनि बाँच्छ भने चाहिँ सहयोग गर्न एकदम तत्पर छ कि। त्योभन्दा पनि हामी तामाङ जातिमा चाहिँ एकदम भावना बगेको हुन्छ कि, एकदम सहयोगी भावना हुन्छ। र तपाईँहरू पनि जति सहयोग गर्नुहुन्छ, कस्तो पीडितलाई सहयोग गर्नुपर्ने भन्ने एउटा एकचोटि बुझेर मात्रै गर्नुहोला। किनकि अहिले पीडितको नाममा धेरैजनाले पैसा उठाएर खायो भन्ने कुराहरू पनि आएको छ कि। त्यही भएर चाहिँ मैले चाहिँ जस्ताको त्यस्तै चाहिँ अहिलेसम्म बुझाएको छु र भाइलाई मैले यति यो ठाउँबाट यति यति सहयोग आएको छ भनेर जानकारी गर्दै पनि आज मैले एकमुष्ट गरेर पैसा यहाँ लिएर आएको।
ओके, राज्य हुनुहुन्छ यता, के भन्न चाहनुहुन्छ त आम सहयोगी दाजु?
हजुर, सहयोगी दादाहरूलाई चाहिँ अब म के भन्छु भने अब तपाईँहरूले गर्दाखेरि यहाँ भाइको अब जीवन बच्छ भने तपाईँहरूको सहयोगको लागि त म मेरो हृदयदेखि नै तपाईँहरूको लागि धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु। र यसै गरी सहयोगी हातहरू यसरी नै अगाडि फैलाओस् र यस्तै भाइहरू मृगौला पीडित भएको भाइहरू अनेक अब पीडित भाइहरूको लागि चाहिँ पीडित भाइ बहिनी अथवा हरेक व्यक्ति पीडित व्यक्तिहरूको लागि चाहिँ यस्तै सहयोगी हातहरू धेरै फैलाओस् र यस्तै सहयोगी दादाहरूलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब यति धेरै अब सहयोग गरिदिनु भयो, अहिले ठुलो राहत भएको छ उहाँ आमा छोराको लागि। त्यही नै हो। अब अझै पनि उहाँहरूको लागि के अझै अब उहाँको आमा यत्रो गाउँदेखि आउनु भएको छ, मेरो एउटा छोरालाई चाहिँ मृगौला दिएर बचाउँछु छोरालाई भन्नुभएको छ। एउटा उहाँ महान आमा हुनुहुन्छ, उहाँ महान आमाको लागि पनि हामी अब अभियान चलाउनु भएको थियो। यहाँ अभिषेक वाइबा यहीँ हुनुहुन्छ, मधुर भाइ यहीँ हुनुहुन्छ, हाम्रो विशाल योन्जन मलेसियामा हुनुहुन्छ। हामी चारजना भएर चाहिँ अभियान चलाएको थियो यहाँ भाइको एउटा जीवन बचाउनुको लागि। गर्दै गर्दै अब अभियान चलाउँदै गर्दाखेरि के हो भने उहाँको अहिले अब चेक गर्दै गर्दाखेरि अब लगभग एक लाख समथिङ कति 1 लाख प्लस चाहिँ खर्च भइसकेको रहेछ मैले बुझेअनुसार। र अनि अझै पनि अब धेरै खर्चहरू चाहिन्छ। अब उहाँ भाइको लागि डायलिसिस गरिराख्नुपर्छ, डायलिसिसमा अब सुईहरू किनिराख्नुपर्छ। अनि अब सधैँभर अब यहीँ अब काठमाडौँ बसेर पनि बस्न सकिँदैन। अब गाउँ जान्छु म, अब गाउँमै गएर बस्छु। अब यहाँ रुम भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, यताउता हिँड्दाखेरि अलिक गाह्रो भयो भन्नुभयो। अनि त्यही भएर नि अब ल नि त ठिकै छ, अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी चाहिँ सल्लाह हुँदैछ, सरसल्लाह हुँदैछ। अनि यहाँ भाइको लागि चाहिँ अब डायलिसिस गर्नुपर्छ। अब हातबाट गर्दाखेरि चाहिँ यहाँ भाइलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ, रगतहरू पनि जाने। अनि त्यो हिसाबले गर्दाखेरि उहाँको आमाको अनि मृगौला चेक गर्दाखेरि पिसाबमा अलिकति प्रोटिन देखेको कारणले गर्दाखेरि अहिले तत्काल अब मृगौला चेन्ज अब नमिल्ने भएको कारणले गर्दाखेरि अब केही समयको लागि चाहिँ उहाँको आमा छोरा गाउँमा जाँदैछ।
गर्न नमिल्ने भएको कारण
अनि अब पेटबाट चाहिँ अब डायलिसिस गर्ने भन्ने कुरा अब हुँदैछ। पेटबाट चाहिँ अब डायलिसिस गर्ने, अनि त्यसपछि अब पानीहरू चाहिँ अब यतै काठमाडौँबाटै पठाउनु पर्ने हुन्छ, अब गाउँठाउँमा पाउँदैन। र अनि अब
भनेपछि डायलिसिस चाहिँ अब उतै हुने भयो होइन त?
हजुर डायलिसिस चाहिँ अब गाउँमै गर्नुपर्ने हुन्छ। अब पानीको हजुर
यहाँको स्वास्थ्य केन्द्रले गर्ने होला होइन?
होइन,
अब
कस्तो?
यो के अरे
त्यहाँको चाहिँ स्वास्थ्य केन्द्रले पनि अब त्यहाँ चाहिँ अब पानी पहिला नै कुरा गरे अनुसार अब पानी पाउँदैन भन्ने कुरा छ। अब हामी अब अभियान चलाउने व्यक्तित्वहरूले पनि हामीले कुरा राख्नेछौँ, वडालाई भन्नेछौँ, वडालाई भन्दा नि भएन भने हामी पालिकालाई भन्नेछौँ, पालिकालाई पनि भएन भने हामी यता अब समाजसेवी अब कता अब यसो काठमाडौँमा आउजाउ गर्ने व्यक्तित्वहरू हुन्छन्। अनि त्यो पानी चाहिँ पानीको अभाव चाहिँ भाइलाई हामी पानीको अभाव गरिदिने छैन।
भाइको लागि अब पानीको व्यवस्था चाहिँ हामी गरिदिनेछौँ।
त्यो डायलिसिस गर्ने पानी भन्नुभयो होइन?
हजुर, डायलिसिसको पानी।
ए,
अनि डायलिसिसको पानी चाहिँ हामी भाइको लागि अभाव पारिदिने छैनौँ। अब जे जसरी हुन्छ हामीले सक्दो सहयोग गरिदिनेछौँ र यस्तै अब सहयोगी दादाहरूले पनि सहयोग गरिदिनु होला र भाइको लागि अब ज्यान यस्तो अवस्थामा पुग्दाखेरि पनि अब तपाईँहरूले पनि धेरै धेरै सहयोग गरिदिनु भएको छ।
ज्यान बचाइदिनु होला भन्नु होइन?
हरेक देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके दर्शकवृन्द, हामी अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँहरूले देखिसक्नुभयो, उहाँ आमा हुनुहुन्छ। उहाँको सम्भवतः अब यदि डक्टरले उहाँको किडनी चाहिँ उहाँको छोरासँग म्याच भयो भने चाँडै नै ट्रान्सप्लान्ट हुने कुरा।